छ्याजालो स्योफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। छ्यूई ताँमा मैले विशेष गरी तमू गुरुङ जातिसँग सम्बन्धित तमू गुरुङ जातिको पेतालुता, संस्कार संस्कृति, इतिहास लगायत विभिन्न विषयमा लेखिएका पुस्तकहरूका विभिन्न शीर्षक अंशहरूलाई यहाँमाझ प्रस्तुत गर्दै आइरहेको छु। यो बसाइले पक्कै पनि यहाँलाई तमू गुरुङ जातिको विभिन्न कुराहरूको जानकारी दिएको छ भन्ने मैले अपेक्षा गरेको छु। यस बसाइमा पछिल्लो समय मैले मोसी छोए पिपिसी यार्जङ क्रोम्से तमुज्यूले लेख्नुभएको मोसी छोए अर्थात् यो प्रेतात्माबाट मृतात्मालाई छुट्याउनका लागि पढिने शास्त्रका विभिन्न अध्यायहरू, मिथहरूलाई यहाँमाझ प्रस्तुत गर्दै आइरहेको छु। आजको शीर्षकमा ढिला नगरिकन हामी प्रवेश गर्नेछौँ। ढल्दा ढल्जु, ढल्दा ढल्जु अर्थात् यो पाथी र डालो भन्ने चाहिँ यसले चाहिँ अर्थ जनाउँछ। त्यो मोसी छुए गर्दाखेरि चाहिँ त्यहाँ राखिएका विभिन्न सामग्रीहरू पनि हुन्छन्, ती सामग्रीहरूको जानकारी पनि गराउनु पर्ने हुन्छ, त्यसको चाहिँ वाचन गर्नुपर्ने हुन्छ र त्यही विषयलाई चाहिँ यो ढल्दा ढल्जु भन्ने शीर्षकले चाहिँ विस्तृत रूपमा चाहिँ व्याख्या गरेको छ। अब यसको यो चौकीमा शास्त्रीय भाषामा यसलाई लामो रूपमा चाहिँ दिए पनि लेखकले यसमा जम्मा दुई अनुच्छेदमा यो ढल्दा ढल्जु भनेको के हो, यो पेय, यो अध्यायको महत्त्व चाहिँ के हो भन्ने बारेमा उहाँले लेख्नु भएको छ। आउनुहोस् हामी आज यो शीर्षक र भ्यायौँ भने पोबो पोथुर हो त्यो अर्को तमू गुरुङ जातिको उत्पत्ति सम्बन्धीको शीर्षकलाई पनि यो बसाइमा सुन्नेछौँ। सुरुमा चाहिँ ढल्दा ढल्जु। लेखक लेख्नुहुन्छ, खेगीहरूले कुनै पनि यज्ञ गर्दाखेरि त्यहाँ राखिएका सामग्रीहरूको चाहिँ जानकारी गराउनु पर्ने हुन्छ र त्यही अनुसार चाहिँ यज्ञको वरिपरि राखिएका सबै सामग्रीको बारेमा त्यो अध्याय वाचन गर्दाखेरि यो ढल्दा ढल्जु भन्नाले पाथी र डालोलाई बुझिन्छ र यस अध्यायमा माथि पनि माथि उल्लेखित यो भ्योनाली र खेकु भेनी खेगुमा अध्यायमा उल्लेख भए जस्तै निगालोको उत्पत्ति, निगालो भनेको एक प्रकारको बाँस, सानो जातिको त्यो बाँस हुन्छ, त्यसको उत्पत्ति, त्यसबाट चोया निकालेको र पाथी तथा डालो बुनेको कुरा चाहिँ यो ढल्दा ढल्जु भन्ने अध्यायमा चाहिँ आउँछ। उहाँ लेख्नुहुन्छ, त्यसै गरी अर्कोतर्फ पाथी तथा डालोमा विभिन्न अन्नहरू राख्न प्रयोग गरेको कुरा चाहिँ उल्लेख गरिन्छ भनेर लेखकले लेख्नुभएको छ। तमु खेगीहरूले आफ्नो यज्ञमा अनिवार्य रूपले च्यु अर्थात् पाथी तथा डालोमा अन्न राख्नुपर्ने हुन्छ। हरेक पूजा गर्दाखेरि तमुहरूको पच्यु पुरोहितले चाहिँ त्यहाँ डालो पाथीमा चाहिँ अन्नहरू राख्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ यहाँ लेखकले लेख्नु भएको छ। विशेष गरी सुरुवाती दिनमा भनेको मानव जातिहरूले यो धान रोप्न थालेको त हामी कति वर्ष न भएर सुरु सुरुमा त के हुन्थ्यो, हामी त्यो कोदोहरू हुन्थ्यो, त्यही उहाँले लेख्नु भएको छ कोदो तथा धान राख्ने चलन थियो भने आजभोलि सहर बजारतिर यो कोदो तथा धानको सट्टामा चाहिँ चामल राख्ने गरिन्छ। यसरी राखिएको च्युमाथि खेगीहरूले आफूले प्रयोग गर्ने विभिन्न सामग्रीहरू राख्ने गर्छन्। उदाहरणका लागि पच्यु खेगी हो भने भनेको पच्युको एउटै यदि पच्यु चाहिँ हुन् भने चाहिँ उनले प्रयोग गर्ने दुम्सीको काँडा, डाँफे तथा मुनालको प्वाख, धनेश चराको टाउको लगायतका सामग्रीहरू राख्ने गरिन्छ। यसरी ढल्दा ढल्जुमाथि यी सामान राखिएको जनाउ गर्दै यो अध्याय चाहिँ वाचन गर्नुपर्ने हुन्छ। उहाँ लेख्नुहुन्छ, त्यहाँ प्रयोग गरिएका सामग्री सबैको चाहिँ अर्थपूर्ण तरिकाले वाचन गरेपछि मात्र अन्य अध्यायहरूको सुरुवात गरिन्छ। यज्ञमा प्रयोग गरिएका सामग्रीबारे चाहिँ कुन यज्ञका लागि के गरिएको हो, के गरिँदैछ, सो बारेको जानकारी दिनु अनिवार्य हुन्छ। प्रत्येक खेगीहरूले पूर्ण रूपमा चाहिँ वाचन नगरेमा चाहिँ यज्ञ नै अधुरो हुने र यो कार्यसिद्धि चाहिँ अपुरो हुने गरेको चाहिँ पाइन्छ, त्यो मान्यता रहेको छ भनेर लेखकले यसलाई चाहिँ यो शीर्षकको चाहिँ ढल्दा ढल्जु शीर्षकको अध्यायलाई अन्त्य गर्नुभएको छ। भनेपछि यो निगालाको कुरा, यो चोयाहरूको कुरा, मानव जातिको जुन विकास हुँदाको क्रममा चाहिँ हैन ती सामग्रीहरूको कुराहरू चाहिँ यो गुरुङको प्ये शास्त्रले पनि भट्ट्याउँदै भट्ट्याउँदै आउँछ। त्यसै गरी उहाँले लेख्नुभएको अर्को निकै महत्त्वपूर्ण शीर्षक छ पोब पोथु रो भनेको। पोब पोथु रो भनेको चाहिँ अब यसले चाहिँ उत्पत्तिबारे हैन, अब यो चाहिँ तमू गुरुङ जातिको उत्पत्ति कुन ठाउँमा कसरी कसले गर्यो भन्ने कुरा चाहिँ यसमा आउँछ। त्यो अलिकति यसलाई चाहिँ उहाँले थोरै एक पृष्ठ आधामा चाहिँ यसको नेपाली अनुवाद चाहिँ दिनुभएको छ। एकचोटि हामी पोब पोथु रो शीर्षकमा उहाँले नेपालीमा अनुवाद गरेर के भन्नुभएको छ हाम्रो पच्यु पिपिसी याजङ क्रोम्से तमुले, आउनुहोस् सुनौ। पोबो पोथु रो शास्त्र विशेष गरी यो उत्पत्तिबारे उल्लेख गरिएको अध्याय हो। यस अध्यायलाई विभिन्न भागमा विभिन्न नामले पुकारिन्छ। उहाँ लेख्नुहुन्छ, उदाहरणको लागि यो स्याङ्जा जिल्लाका पच्चीहरूले चाहिँ कर्गेली क्याला भन्छन् भने क्लेप्रीहरूले चाहिँ केडे खर्काली, त्यसै गरी मडे ह्युगर्फी भनेर भन्छन्। विभिन्न भागका खेगीहरूले विभिन्न नामबाट यस अध्यायलाई चिनाए पनि यस अध्यायको मूल सार तत्त्व भने एउटै हो। उहाँ दोस्रो अनुच्छेदमा लेख्नुहुन्छ, उत्पत्ति कालदेखि नै ब्रह्माण्डमा सोकु अर्थात् 9वटा ग्रह र मोकुको व्याख्या गरिएको छ। पृथ्वी सुरुवातमा क्रोबाट उत्पत्ति भएको उल्लेख छ। 9वटा ग्रह उल्लेखित यस अध्याय अनुसार उत्पत्तिको बेला पृथ्वीलाई पानीले ढाकेको र धेरै तातो भएकोले त्यहाँ चाहिँ जीवजन्तुहरू नभएको कुरा उल्लेख छ। लेखक अझै अगाडि लेख्नुहुन्छ, शास्त्र अनुसार गुरुङको प्ये अनुसार शास्त्र अनुसार चाहिँ पृथ्वीमा त्यस बेला 9वटा जत्तिकै तातो प्रकाश दिने अर्थात् तातोले गर्दा पानी उम्लेर बाफ भई त्यहाँ चाहिँ बादल बनेको कुरा चाहिँ उल्लेख गरिएको छ। तातो पानी बाफ बनेर उडेपछि केही भाग खाली भयो भने बाफ चाहिँ बादल बनेपछि कहिले घाम त कहिले बादल लागेर त्यो जमिन सेलाउन पुग्यो र चिसो भएपछि त्यहाँ चाहिँ ढुसीहरू पलाउन पुगेको कुरा यस अध्यायमा उल्लेख गरिन्छ। लेखक अझै अगाडि लेख्नुहुन्छ, तर कतिपय खेगीहरूले यस अध्यायको व्याख्या राम्रोसँग गरेको पाइँदैन। उनीहरूले पृथ्वी उत्पत्तिकालमा 9वटा घाम र 9वटा जुन भनेर भ्रम फैलाइरहेका छन्। शास्त्रमा सय नासामी केमा खनाली केडीमै, शास्त्रमा यो चौकीमा सय नासामी केमा खनाली केडीमै साराकु धेदेवाजी लकु घि कुवाजी थेदेदे फ्रे युबै सनासा गो आगो भनेर उल्लेख छ भनेर उहाँले चाहिँ यो चौकीको गुरुङको पेवा शास्त्रमा चाहिँ लेखिएको कुरा चाहिँ यहाँ राख्नु भएको छ। उहाँले यो कतातिर इङ्गित गर्नुभएको भने यदि तपाईँहरूले यो छ्यूई ताँको दोस्रो श्रृङ्खला वा तेस्रो श्रृङ्खला युट्युबमा हेर्नुभयो भने पनि त्यहाँ चाहिँ मैले प्ये न्होर्बे ताँ पुस्तकका लेखक हाम्रो पछि ठौबा झाक्ले तमुज्यूले लेख्नुभएको त्यो मिथमा चाहिँ ठ्याक्कै उहाँले भन्नुभएको यही कुरा छ। त्यहाँ चाहिँ मानिस चाहिँ एक्कासी तिनवटा चाहिँ मानव आकृति चाहिँ उत्पत्ति भएको त्यो माटोको डल्लोबाट भन्ने कुरा छ। तर उहाँले त्यो विषयलाई त्यो शीर्षकलाई भन्दा अलिक वैज्ञानिक हिसाबले चाहिँ अलिक विश्वसनीय किसिमले चाहिँ यहाँ चाहिँ उल्लेख गर्ने चाहिँ प्रयास गर्नुभएको छ हाम्रो यार्जङ क्रोम्से तमुले। त्यस्तै उहाँ तेस्रो अनुच्छेदमा लेख्नुहुन्छ, तातो अवस्थामा रहेको पृथ्वीमा बादलले गर्दा कहिले घाम कहिले पानी, त्यसै गरी चिसोले गर्दा यो क्यानी घिउ अर्थात् ढुसी पलाउन पुग्छ भने त्यस ढुसीबाट विभिन्न ससाना जीवहरू उत्पत्ति भएको उल्लेख गरिएको छ। त्यसका साथै वनस्पति पनि बिस्तारै विकास भएको कुरा गुरुङको प्ये शास्त्रमा उल्लेख गरिएको छ। यसरी कहिले तातो त कहिले चिसोले गर्दा पानीमा अभयचरको उत्पत्ति भएको कुरा उल्लेख छ, जसलाई स्त्रीलिङ्ग भनिएको छ। पानीमा मात्रै बस्ने जीवहरू अर्थात् जलचरको उत्पत्तिपछि कहिले घाम त कहिले चिसोका कारण अभचयको उत्पत्ति भएको कुरा शास्त्रमा उल्लेख छ। अर्थात् जल र थलमा बस्न सक्नेलाई पुलिङ्ग भएको कुरा चाहिँ उल्लेख गरिएको छ भनेर उहाँले यहाँ निकै इन्ट्रेस्टिङ कुरा लेख्नु भएको छ। जल र थलमा बस्न सक्ने विभिन्न जीवमध्ये भ्यागुताको पनि उत्पत्ति भएको कुरा यस शास्त्रमा गुरुङको पेमा उल्लेख गरेको छ। शास्त्र अनुसार भ्यागुतालाई घ्ले सल्ज्यू पु, घ्ले सल्ज्यू पु भनेर भतकु भनेर भन्छन्। यसको छुट्टै अध्याय पनि छ। यो मोसी छोएको अर्को अध्याय चाहिँ यो भतकु भनेर मैले पछि यहाँलाई राख्ने नै छु, त्यो किसिमको एउटा अध्याय पनि छ। उहाँ लेख्नुहुन्छ, पृथ्वी सेलाउँदै गएपछि पानीको मात्रा पनि घट्दै गएको र वनस्पति उम्रिँदै गएको कुरा उल्लेख छ भने जीवहरूमा पनि स्त्रीलिङ्ग र पुल्लिङ्ग बीच अर्थात् भाले र पोथीको विकास हुँदै एक आपसमा शारीरिक सम्बन्धसँगै यो भ्रूणको विकास हुँदै जन्मिन थालेको उल्लेख छ। यसरी विभिन्न चरणहरू पार गर्दै लामो समयपछि खरले होएसो भन्ने स्थानमा मानव रूपी खरले होएसो भन्ने ठाउँमा चाहिँ मानव रूपी पोबो पोथु रोको जन्म भएको कुरा उल्लेख छ। पोबो पोथु रोको जन्म भएको कुरा उल्लेख छ। मानव रूपी जन्म भएको पोबो पोथु रोले पृथ्वीमा केही गरेर छाड्ने अठोट लिएको हुन्छ। यहाँ चाहिँ पोबो पोथु रो भन्नुभएको छ हाम्रो पिपिसी यार्जङ क्रोम्से तमुले। पिनहरू तामा चाहिँ हाम्रो पछि ठौबा झाक्ले तमुले चाहिँ कर्गली क्याला भनेर नाम दिनुभएको छ है। त्यहाँ चाहिँ त्यो चाहिँ यहाँहरूले दोस्रो श्रृङ्खलामा गएर हेर्नुहोला। त्यहाँ चाहिँ मैले त्यो पुस्तक चाहिँ को विभिन्न अंश राख्दाखेरि यो कुराहरू उल्लेख गरेको छु। त्यसै गरी एक्लै भएको हुँदा उनले साथ खोज्छन् र त्यो समयमा पोथुबै ढोर एउटा युवतीको युवती भएको कुरा चाहिँ उनले थाहा पाउँछन् र क्रोग्युर्फी नाम भएकी त्यस युवतीलाई उनले विवाहको प्रस्ताव राख्छन्। त्यो युवती अथवा महिलाको नाम के रहेछ त? क्रोग्युर्फी। तर त्यस युवतीले विवाह गर्न अस्वीकार गर्छिन् भने पोबो पोथुरोले सम्झाएपछि उनले स्वीकार गर्छिन् र विवाह हुन्छ। उहाँ यो अन्तिम अनुच्छेदतिर लेख्नुहुन्छ, समय बित्दै गएपछि छोरा करुक्याला जन्मिन्छ। यो करुक्याला चाहिँ मिल्यो, हाम्रो प्ये न्होर्बे ताँमा पनि उहाँले करुक्याला नै भन्नुभएको छ, यहाँ पनि उहाँले त्यही भन्नुभएको छ। तर त्यो जुन कर्गली क्याला नाम चाहिँ प्ये न्होर्बे ताँ पुस्तकले भन्यो, यहाँ उहाँले चाहिँ फेरि पोबो पोथुर हो भनेर चाहिँ उल्लेख गर्नुभयो। त्यस कारणले मिथ कथा चाहिँ एउटै छ, तर अलिकति यसमा केही संशोधित, अलि वैज्ञानिक, अलि विश्वसनीय किसिमले चाहिँ यार्जङ प्रमसे तमुजीले यसलाई पछिल्लो समय तमुज्यूले यसमा चाहिँ अलिक सच्याएर अलि मिलाएर लेख्नु भएको जस्तो लाग्छ। त्यसै गरी यहाँ लेखिएको छ, छोराको जन्मपछि आमाको मृत्यु हुन्छ भने केही समयपछि घामको चर्को प्रकाशको कारणले छोराको पनि मृत्यु हुन्छ। चर्को घामको प्रकाशले छोरो मरेको थाहा पाएपछि पोबो पोथुर हो रिसले आगो भई आफैले उत्पत्ति गरेको प्रकाशका सुरुलाई तन्त्र मन्त्रको शक्ति भरपुर भएको त्यसबेला घामको प्रकाशलाई उनले मार्छ भने पृथ्वीमा चाहिँ त्यस पछाडि अन्धकार आउँछ, छाउँछ। उनले जुन उज्यालो प्रकाश ल्याउँछु भने त्यतिले मात्र नहुने कारण पत्ता लगाएपछि पुनः घामको प्रकाश ल्याउँछन् र पुनः प्रकाश ल्याउँदाखेरि पहिलाको जस्तो चर्को तातो प्रकाश नभई जीवजन्तुलाई आवश्यक मात्रामा चाहिँ त्यो प्रकाश ल्याउँछन्। त्यसपछि पृथ्वीमा थुप्रै जीवजन्तु र मानवको विकास हुँदै गएको कुरा यस अध्यायमा उल्लेख गरेको छ। यसरी पोबो पोथुरोको शक्तिको कामना गर्दै पच्यु खेगीले पनि उनकै जस्तो शक्ति र यज्ञ सफलको लागि यस अध्यायमा वाचन गर्छन् भनेर लेखकले लेख्नु भएको छ। भनेपछि पोबो पोथुरोले चाहिँ तमू गुरुङ जातिको उत्पत्ति कुन ठाउँमा कसले कसरी गरे, मानव तमू गुरुङ जातिको उत्पत्ति भन्ने कुरालाई उहाँले लेख्नु भएको छ। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँले पोबो पोथुर हो भन्नुभयो, तर प्ये न्होर्बे ताँमा चाहिँ हाम्रो पच्यु ठोबा चाक्ले तमुले चाहिँ त्यहाँ चाहिँ कर्गली क्याला भनेर भन्नुभयो। त्यस कारणले गुरुङहरूको पेमा शास्त्रमा भएका मिथहरू कतिपय ठाउँमा मिल्दा मिल्दै पनि त्यहाँ भएका पात्रहरू भिन्न रूपमा आउँछन्। त्यस्तै हाम्रो संस्कृतिहरू पनि परिवर्तनहरू चाहिँ हुँदै जान्छन्, तर मिल्न चाहिँ मिल्छन्। आजको बसाइमा मैले यहाँहरूमा म्हैसी छोए पुस्तकबाट दुईवटा शीर्षकहरू राखेँ। तपाईँलाई म्हैसी छोएको यी बसाइहरू कस्तो लागिरहेको छ? फेसबुकमा गौरी तमू, युट्युबमा नि गौरी तमू। यहाँका केही सुझावहरू सल्लाहहरू छन् भने दिँदै गर्नुहोला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। नमस्कार, छ्याजालो ग्यासाजे।